अँ भन।
खाजा खान आउनुहोस्।
ल ल आइहालेँ ल।
सुन्नुहोस् त, यसपालि मलाई एउटा तिलहरी र सितारा भएको साडी जसरी भए पनि चाहिन्छ है।
हेर बुढी, खेतबारीमा मैले अन्न फलाउँछु, सुन चाँदी होइन। पक्का त म भन्न सक्दिनँ। हेर बुढी, यसपालि चाहिँ अन्नबाली राम्रो भयो भने झपक्कै पारिदिउँला तिमीलाई है।
पोहोर पनि त्यस्तै भनेर टार्नुभयो, अहिले पनि त्यस्तै गर्ने विचार होला नि। सबै बुझेछु मैले। यसपालि त मलाई जसरी भए पनि चाहिन्छ।
ल बुढी ल, यसपालि सकेसम्म तिमीलाई म झपक्कै पारिदिउँला है।
के भयो तपाईँलाई? सन्चो भएन कि क्या हो? किन यति निराश हुनुहुन्छ?
मलाई त केही पनि भएको छैन, हेर न, धान जति सबै फौजी किराले सखा पार्दैछ।
भनेपछि मेरो तिलहरी नआउने भयो यसपालि पनि? यसपालि अन्न बाली बेचेर मलाई झपक्कै पारिदिन्छु भन्नुभएको होइन? मेरो भाग्य फुटेको रहेछ। यस्तो गरिब घरमा बिहे गरेर कहिले सुख नहुने भयो मलाई।
प्यारी, तिम्रो तिलहरी त म हो नि। तिम्रो सुन्दरता त तिम्रो यो सिन्दुर, यो मुस्कान पो। तिम्रो महल त मेरो अङ्गालोमा पो। तिम्रो खुसी हाम्रो यो चोखो मायामा छ।
भयो भयो, धेरै फकाउन पर्दैन। अब म के लाएर माइत जाने?
तिमी किन चिन्ता लिन्छौ? म तिमीलाई अनमोल गहना ल्याइदिन्छु, जुन तिमी माइत जाँदा लाउने है। अब त हाँसिदेऊ मेरो प्यारी।
सुन्नुहोस् त, कस्ती देखेकी छु म?
आज मेरो प्यारी स्वर्गको अप्सरा जस्तै देखिन्छौ त।
हो र? अनि खोइ त मेरो अनमोल गहना?
ए अनमोल गहना?
आफै लाएर बस्नुहोस् आफ्नो अनमोल गहना, म त हिँडेँ माइत।
प्यारी राम्ररी जाऊ है, छिट्टै फर्क है, म धेरै दिन एक्लै बस्न सक्दिनँ नि।
फर्किन्न म, दाइ भाउजूका मासु भात खाएर बस्छु म अब। दाइ, भाउजू।
हजुर।
नमस्ते भाउजू।
नमस्ते नानी, आउनु बस्नु। अनि के छ त नि घरतिरको हालखबर? नानी के भयो, किन यसरी टोलाउनु भएको?
होइन भाउजू, केही भएको छैन। अनि दाइ देखिनु भएन त?
दाइको त कुरै नगर्नु, काममा व्यस्त भएर घरमा खाना खाने फुर्सद पनि हुँदैन।
अनि भाउजू, दाइले त कति राम्रो घर बनाउनु भएछ त।
हँ? अनि घाँटीको तिलहरी खै त मैया? दाइले घाँटी रित्तै छ भनेर बनाइदिनु भएको।
के गर्ने भाउजू, घरको परिस्थितिले गर्दा बेच्नु पर्यो।
प्रतिभा?
हजुर। दाइ आउनु भयो जस्तो छ, जाम हिँड्नु बाहिर।
नमस्ते दाइ।
ए नमस्ते बहिनी पो आएकी रहेछौ।
तपाईँहरू बस्दै गर्नु।
के छ तिम्रो घरतिरको हालखबर?
सब ठिक छ दाइ,
ल बस। अनि सुनाऊ, ज्वाइँको हालखबर के छ?
सबै ठिकठाकै छ दाइ। दाइले त कति राम्रो घर बनाउनु भएछ।
बनाइयो भन्न पर्यो। अरू ठिकठाक होला के, सबै राम्रै होला के? आँखा फुटेको छ तेरो, राम्ररी काम गर्न सक्दिनस्? जाबो एक गिलास पानी पनि राम्रोसँग टकार्न सक्दिनँ। मिटिङमा यही कपडा लाएर जानु पर्ला भनेको सब खराब गराइदिए। ओहो, जा अर्को कपडा रेडी गर। के टुवा परेर हेरेर बसिछस् कि तेरो बाउ आएर रेडी गरिदिन्छ? जा।
दाइ के हो यो सब? तपाईँ भाउजूसँग कुन तरिकाले कुरा गर्नुभएको?
हेर बहिनी, जसले मेहनत गरेर खान्छ उसैलाई सबै कुराको महत्त्व थाहा हुन्छ। तिम्री भाउजूको के काम नै छ र यहाँ? पकाऊ खाऊ यताउता त्यही त हो नि। जाबो एक गिलास पानी शुद्ध राम्ररी दिन नसक्ने।
जे भए पनि भाउजूलाई मेरो अगाडि तपाईँले यसरी नथर्काउनु पर्ने।
हजुर हजुर, के छ हालखबर? ए अनि आज हुने भने मिटिङ कति बेला हुने भयो त? ए ल ल ल हुन्छ ल, म तुरुन्त आइहाल्छु ल। अरू सबैजना आइसक्नु भयो होला के रे? ल ल हस् हस् हस्, म खाना खान्छु र आइहाल्छु।
भाउजू तपाईँ दुखी नहुनुहोस्, दाईको तर्फबाट म माफी माग्छु।
नानी, म त यो घरको नोकर जस्तै हो। मेरो इच्छा चाहना भनेको श्रीमानको माया पाउनु थियो। न त त्यो माया छ न कुनै सपना। मेरो हातमा हिराको चुरा छ, तर मलाई हत्कडी लगाएको महसुस भइरहेको छ। मेरो घाँटीमा तिलहरी होइन, सुन र हिरा जडित हार छ, तर मलाई यो हारले पल पलमा घाँटी अँठ्याइरहेको अनुभव हुन्छ। बरु म गरिब भइदिएको भए एउटा सुतीको साडीमा रातो पोतेर सिन्दुरलाई गहना बनाएर एउटा रुखमुनि बस्ने थिएँ। आफ्नो श्रीमानको न्यानो अँगालोमा एक छाक खाएर भए पनि दिन बिताउन सक्ने थिएँ। तर यसरी पल पलमा अपमानित र वचन सुनेर बस्न त पर्ने थिएन। नानी, मलाई साह्रै गाह्रो भएको छ, मलाई साह्रै गाह्रो भएको छ।
अझै कपडा रेडी भएन? त के रमिता देखाएर बसेको भर्खर आएको मान्छे त?
दाई तपाईँ यो नभुल्नुहोस्, आज तपाईँ जे हुनुहुन्छ भाउजूको कारणले हुनुहुन्छ। तपाईँ 10 वर्ष विदेशमा हुँदा भाउजूले खाई नखाई एक्लै दुःख सुख झेलेर बस्नुभएको थियो। तपाईँले पठाइदिएको सबै पैसा भाउजूले नचलाएर कुखुरा बाख्रा पालेर आफ्नो घर खर्च टार्नु भएको थियो। भाउजूले दुःख सुख नगरेको भए, खाई नखाई पैसा नजोगाएको भए आज यत्रो महल खडा हुने थिएन दाई। एउटा महिलालाई सम्पत्ति होइन, असल श्रीमानको चोखो माया चाहिन्छ दाई।
त्यसो भए के त खुसी छस् त? न एउटा गतिलो सारी छ, न घाँटीमा लाउने एउटा कुनै तिलरी छ, न बस्नलाई राम्रो घर छ, न खानपिन गतिलो छ। जीवनमा सुख सुविधाको लागि कुनै केही सुविधा छैन। के त खुसी छस्? ज्वाइँको चोखो माया र असल बानी व्यवहारले मात्रै तँलाई पुग्छ? के त खुसी छस्?
नाइ दाइ, म अघिसम्म खुसी थिइनँ, तर तपाईँको र भाउजूको सम्बन्ध देखेर मैले थाहा पाएँ कि तपाईँहरूभन्दा त म खुसी हुनुपर्ने रहेछ। दाइ, सक्नुहुन्छ भने भाउजूलाई आफ्नो चोखो माया र साथ दिनुहोस्, नत्र भने आफ्नो जीवनमा सबैभन्दा बढी माया गर्ने मान्छेलाई गुमाउनु हुनेछ। मलाई यस्तो चोखो माया नभएको अशान्ति घरमा बस्नु छैन। म जान्छु मेरै गरिब श्रीमान र मेरो झुपडीमा जहाँ चोखो माया छ म त्यहीँ रमाएर बस्छु।
बहिनी, मैले त्यसो भन्न खोजे होइन बहिनी। बस बहिनी, बहिनी बस।
जुन दिन यो घरमा चोखो माया र साथ देख्छु त्यही दिन म फर्किनेछु दाइ।
बहिनी त्यसो नभन न प्लिज बहिनी। प्रतिभा, मैले धेरै ठुलो गल्ती गरेको छु, मलाई माफ गर। तिमीले हमेसा मलाई साथ दियौ, माया गर्यौ, मलाई सहारा दियौ, तर मैले सधैँ पैसा पैसा भनेर पैसाकै पछि लागिरहेँ। मलाई मेरो गल्तीको महसुस भयो। प्रतिभा, मलाई माफ गरिदेऊ प्लिज प्रतिभा।
मसँग माफी मागेर मलाई पापको भारी नबोकाउनुहोस्। म त हजुरको पाउको धुलो हुँ।
होइनौ प्रतिभा, तिमी पाउको धुलो होइनौ, तिमी त यो मनको रानी हौ। तिमीलाई मनको रानी बनाएर राख्छु। यो मनमा अब पैसाले होइन, तिमीले राज गर्नेछौ प्रतिभा।
के भयो तिमीलाई?
खै मेरो अनमोल गहना, कस्ती देखेकी छु म?
राम्री देखिएछ। अनि तिमी यति छिटो किन आएकी?
मलाई हजुरको याद आयो, त्यहाँ बस्नै सकिनँ, त्यसैले छिटो छिटो गरेर आएको। मलाई भोक लागेको छ।
ला, खाना त मैले खाइसकेँ, हिजो भुटेर राखेको मकै मात्रै छ।
आहा, त्यो झन् मेरो मनपर्ने खाजा हो, जाम खाना।